मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म उहाँहरूलाई बोल्न समय उपलब्ध गराउँछु। मान्य खिमलाल भट्टराई, समय 7 मिनट।
यो सुकुम्बासीहरूलाई लाल पूर्जा दिइयोस् भन्ने बारेमा मैले आफ्नो भनाइ राख्न चाहिरहेको छु। र यो सुकुम्बासीहरूको बारेमा हामी सबैलाई जानकारी छ। पचासौँ वर्षदेखि देशको मुख्य रूपमा तराई भूभागमा र त्यसको अतिरिक्त काठमाडौँ लगायतका जिल्लाहरूमा सुकुम्बासीहरू बसिराखेको स्थिति छ र वर्षौँदेखि यो समस्याको समाधानका लागि विभिन्न कोसिसहरू भए, तर ती कोसिसहरू अहिलेसम्म सफलतामा रूपान्तरित हुन सकेका छैनन्। र यति बेला यो एउटा स्थिर सरकार बनिराखेको छ र वामपन्थीहरूको, कम्युनिस्टहरूको सरकार बनिराखेको छ र जनतामा धेरै ठुलो आशा पनि छ र यति बेला यो समस्या समाधान हुन्छ र यो ढिलाइ नगरिकन यो छिट्टै समाधान हुन्छ भन्ने एउटा विश्वास छ। तर अहिलेसम्म यसको लागि सरकारको तर्फबाट र कृषि तथा भूमि सुधार मन्त्रालयको तर्फबाट जसरी तदारुकताका साथ काम अगाडि बढाइनु पर्ने हो त्यस रूपमा अगाडि बढ्न सकेको छैन। र हामीले आज जो मन्त्री हुनुहुन्छ वा हामी जो सांसद छौँ र हिजो निर्वाचनको बेलामा घोषणापत्र बनाउँदै गर्दा अथवा हामीले भाषण गर्दै गर्दा जनताको बिचमा जाँदै गर्दा हामीले यो एक वर्षभित्र यो समस्याको समाधान हुन्छ, हामी गर्छौँ र जनतालाई, सुकुम्बासी जनतालाई लाल पूर्जा दिन्छौँ, तपाईहरूले जोतभोग गर्दै आइराखेको जुन जमिन छ त्यसको मालिक बनाउँछौँ भनेर हामीले भन्दै आएको हो र निर्वाचनको क्रममा पनि हामीले भनेको हो। र एउटा स्मरण गर्नुपर्ने कुरो के छ भने जनतालाई सुकुम्बासी राखेर हामी समाजवादमा पुग्न सकिन्न। हामीले हाम्रो राजनीतिलाई समाजवादतर्फ उन्मुख गराइराखेका छौँ, अर्थतन्त्रलाई समाजवादतिर लैजाने हो। र यसो भन्दै गर्दाखेरि यो सुकुम्बासीहरूको समस्या हामीले तत्काल समाधान गर्नुपर्छ र एक वर्षभित्र समाधान हुने गरी मेरो जोरदार माग के छ भन्दाखेरि हामीले ढिला नगरौँ र अब एक वर्षभित्र सुकुम्बासीहरूलाई जनताको मालिक बनाउने गरी, उनीहरूलाई लाल पूर्जा दिने गरी एउटा उच्च स्तरीय सुकुम्बासी आयोगको गठन होस् र उनीहरूको जमिन दर्ता हामीले गरौँ र जमिनको मालिक हामीले बनाऊँ। एउटा विषय म यो अनुरोध गर्न चाहन्छु। र अर्को विषय, लुम्बिनी बौद्ध विश्वविद्यालय जो वर्षौँदेखि अहिले लुम्बिनीमा अवस्थित छ, यो बौद्ध विश्वविद्यालय वास्तवमा राम्ररी जसरी जानुपर्ने एउटा विश्वविद्यालयको रूपमा त्यसरी जान सकेको छैन। यसलाई हामीले विशेष विश्वविद्यालय भनेर भन्न सक्छौँ, तर विशेष विश्वविद्यालय भन्दै गर्दाखेरि पनि भारतमै पनि हामीले हेऱ्यौँ भने एउटा अलीगढ मुस्लिम विश्वविद्यालय छ। मुस्लिम विश्वविद्यालयमा त्यहाँ मुस्लिम दर्शन मात्रै पढाइ हुँदैन। भारतमा बनारसमा हिन्दू विश्वविद्यालय छ, त्यहाँ हिन्दू दर्शन मात्रै पढाइ हुँदैन र ती बहुविषयक विश्वविद्यालयको रूपमा नै छन्। र आज लुम्बिनी विश्वविद्यालयलाई एउटा मात्रै बौद्ध दर्शन पढाइ हुने विश्वविद्यालयको रूपमा अगाडि बढाउने कोसिस भइरहेको छ। यसरी यो विश्वविद्यालय अगाडि जान सक्छ भन्ने मलाई लाग्दैन। त्यसकारण यो विश्वविद्यालयमा अरू विषयहरू पनि पढ्न पाउने गरी, अरू विषयहरू पनि, अरू फ्याकल्टीहरू पनि त्यहाँ चल्न सक्ने गरी हामीले बहुविषयक विश्वविद्यालयको रूपमा लैजानुपर्छ। एउटा महत्त्वपूर्ण विषय बौद्ध दर्शन हुन सक्दछ, तर अरू विषयहरूलाई पनि समेटेर यो वास्तविक एउटा चाहिँ ठुलो महत्त्वपूर्ण विश्वविद्यालयको रूपमा यसलाई विकसित गर्नुपर्छ र यसतर्फ शिक्षा मन्त्रालयको ध्यान जाओस्, नेपाल सरकारको ध्यान जाओस् भनेर पनि मैले अनुरोध गर्न चाहन्छु। यिनै दुईटा विषयहरूलाई मैले उठाउन चाहन्छु। धन्यवाद।
माननीय अनिता देवकोटा, समय 5 मिनट। यसपछि माननीय रमेश प्रसाद यादव।
सम्माननीय अध्यक्ष महोदय, हामी अन्धविश्वास, अशिक्षा र कुसंस्कारका कारण धेरैजसो कुप्रथाहरू बढेर गएका छन्। त्यसैले ती कुप्रथाहरू अन्त्य गर्नको लागि हामीले धेरै सङ्घर्षहरू गऱ्यौँ र सङ्घर्षका बावजुद कुसंस्कारको एउटा प्रमाण हो दाइजो प्रथा। दाइजो प्रथालाई अन्त्य गर्नको लागि सङ्घर्षशील रह्यौँ। दाइजोको कारण हजारौँ छोरीहरू जिउँदै जलाइएका छन्, घरबाट निकालिएका छन्, पिटिएका छन्, मारिएका छन्। त्यसैले दाइजो लिनु र दिनु यो दण्डनीय हो भनेर हामीले कानुनमा व्यवस्था गऱ्यौँ, दाइजोलाई निषेध गऱ्यौँ। म अचम्म परे सभाध्यक्षज्यू, हामीले दाइजो कानुनले वर्जित गर्दै गर्दा सभा अध्यक्षज्यू सम्पत्ति विवरण पेश गर्ने बेला सांसद र मन्त्रीहरूले मेरो श्रीमतीको यति तोला सुन दाइजो, यति चाँदी दाइजो, यति नगद दाइजो भनेर उल्लेख गरेको पाइयो। सभा अध्यक्षज्यू, आफैले कानुन निर्माण गर्ने व्यक्तिले दाइजोको विवरण पेश गर्ने यो कस्तो कानुनको उपहास हो कि होइन? सभा अध्यक्षज्यू, यो अपराध हो कि होइन? त्यसैले म सम्मानित सभाध्यक्ष मार्फत यस्ता गतिविधिहरूलाई तत्काल रोक्नको लागि आवश्यक कारवाही कदम चालियोस् भनेर म ध्यानाकर्षण गराउन चाहन्छु। सभाध्यक्षज्यू, सूर्योदयले बिहानीको सूर्योदयले दिउँसोको सङ्केत गर्छ अरे। अहिले विभिन्न बहानामा सरकारले अङ्कुश लगाउने कामहरू गरिरहेको छ। सभा अध्यक्षज्यू, हामीले संविधानको प्रस्तावनामा नि पूर्ण प्रेस स्वतन्त्रता हामीले व्यवस्था गरेका छौँ। नागरिकको स्वतन्त्र अभिव्यक्ति गर्ने अधिकार हामीले संविधानमा व्यवस्था गरेका छौँ। सभा अध्यक्षज्यू, एउटा कार्यक्रम चलाउनेलाई आफूले भने जस्तो प्रश्न सोधेन भनेर कार्यक्रमै बन्द गर्ने यो कस्तो पूर्ण प्रेस स्वतन्त्रता हो सभा अध्यक्षज्यू? त्यसै गरी नागरिकले आफ्नो अभिव्यक्ति गर्ने स्वतन्त्रता सामाजिक सञ्जालका माध्यमबाट अभ्यस्त हुँदै गर्दा सरकारले सरकारको विरोध गर्यो भनेर त्यसलाई पक्राउ गर्नु यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्वतन्त्रता, नागरिक स्वतन्त्रता, यही हो पूर्ण प्रेस स्वतन्त्रता। सभा अध्यक्षज्यू, म के अनुरोध गर्न चाहन्छु भने कम्युनिस्ट सरकार आएको छ तर कम्युनिस्ट सत्ता आएको छैन। त्यसैले राज्य सत्ताका आडमा हामीले जे भने त्यही गर्न सक्छौँ भन्ने मानसिकताबाट सरकार बढ्नु हुँदैन। लामो समयसम्म लोकतान्त्रिक अभ्यास गरेको पार्टी, प्रजातान्त्रिक अभ्यास गरेको पार्टी प्रतिपक्षको रूपमा छ। संविधानले प्रदत्त गरेका अधिकारहरूलाई, कानुनले व्यवस्था गरेका अधिकारहरूलाई सत्ताको आडमा, बहुमतको आडमा, हाम्रो दुई तिहाई छ भन्ने आडमा कसैले ती अधिकारहरूलाई हनन गर्न खोज्छ भने हामी खबरदारी गर्न चाहन्छौँ। त्यसैले सम्मानित सभाध्यक्षज्यूका मार्फतबाट म आग्रह गर्न चाहन्छु, यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दा गर्दा संविधानमा प्रदत्त गरेका नेपाली नागरिकका अधिकारहरूलाई हनन गर्न कसैको अधिकार छैन। त्यसैले नेपाली नागरिकका व्यक्तिगत अभिव्यक्त गर्ने स्वतन्त्रता, नेपाली नागरिकका अधिकारहरू संविधानले प्रदत्त गरेका अधिकारलाई रक्षा गरियोस् भनी म सभाध्यक्ष मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय रमेश प्रसाद यादव, समय 5 मिनट, यसपछि रामनारायण भण्डारी।
सम्माननीय अध्यक्षजी, आज हाम्रो यो देशमा कृषि प्रधान देश पक्ष र विपक्ष सबै पक्षबाट आइरहेको बेलामा किसानको कुरा गर्दाखेरि हाम्रो खास गरेर तराई मधेसतिर आज उखुको मूल्य घटाइएको छ। 531 रुपियाँ तय भएको खण्डमा आज आएर 465 रुपैयाँ त्यो दिन जुन निर्णय भएको छ, मिलहरूले जुन निर्णय गरेका छन्, त्यसमा पनि हामीहरू जुन उखु मिलहरूलाई दिएका छौँ त्यसको पेमेन्ट आजसम्म पनि पाएको छैन। हाम्रो तराई मधेसतिर बिहेमा श्राद्धमा पनि पैसाको आज खाँचो परिराखेको छ। आफ्नो त्यो उब्जाएको भूमिबाट उखु जुन मिललाई हामी दिएका छौँ त्यसको पेमेन्ट आजसम्म पाइराखेको छैन। जसरी साधारण किसानको कुरा गर्दाखेरि म पनि एउटा बाराको किसानको हैसियतले र यस सम्मानित सभामा आज सम्माननीय अध्यक्ष मार्फतज्यू मार्फत म उद्योग मन्त्रीजीलाई ध्यान आकर्षण गराउन चाहन्छु कि मेरै बुवाको श्राद्धमा म पनि 10 बिघा जति खेती गरेका थिएँ, भन्दा भन्दै पनि एक पैसा पाइएन। हाम्रो जुन आफ्नो लागत लगाइकन कर्जा लिइकन हामीहरू जुन उखु खेती गर्छौँ र हामीहरू जुन उखु मिललाई दिइराखेका छौँ त्यो समयमा पेमेन्ट भइराखेको छैन। के कारण हो? यस्तो भइदियो भने हाम्रो त्यो समृद्ध नेपाल र सुखी नेपालीको नारा कागजमा नै रहन्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। आज किसानको कुरा गर्दाखेरि, कृषिको कुरा गर्दाखेरि कृषि औजार कारखाना यस्तै परिराखेको छ वीरगञ्जमा, सुगर मिल पनि वीरगञ्जमा यस्तै परिराखेको छ। के हो यो? के मधेसको विकास हुन्छ? के तराईको विकास हुन्छ? कसरी यो समृद्ध नेपाल र सुखी नेपाली बन्न सकिन्छ? मलाई यो कागजको नारामा मात्र यो एउटा जनताको भ्रम पार्न त्यो हाम्रो यो सरकारले खोज्या हो कि जस्तो मलाई लागिराखेको छ। यतिको दिन भइसक्यो, आज वीरगञ्ज चिनी कारखाना त्यो तमाम यस्तै जग्गाहरू परिराखेको छ, त्यो जग्गा अतिक्रमण परिराखेको छ। त्यसमा हाम्रो सरकारको ध्यान जाओस् भन्ने यो सम्मानित सभाबाट सम्माननीय अध्यक्ष मार्फत उद्योग वाणिज्य मन्त्रीजीलाई म ध्यान आकर्षण गराउन चाहन्छु। र हाम्रो जुन यो 531 रुपियाँ जुन उखुको मूल्य तय भएको छ त्यसमा 5 रुपैयाँ अलि थप हुनुको खण्डमा हाम्रो यो 465 आज जुन पाइराखेको छ त्यसमा पनि मेरो जोरदार माग छ कि यो किसानको कुरा मात्र त्यो कागजको नारामा नहोस्। यदि साँच्चैको किसानलाई त्यो कृषिलाई अगाडि बढाउने खण्डमा हामीहरू जुन कृषि प्रधान देश भनिराखेका छौँ त्यसलाई यसमा सुधार गर्नको लागि म जोरदार माग गर्न गइराखेका छु। र खाद्यको आजको डेटमा हाम्रो उखुमा आज गएर त्यो खाद छर्न बेला आएको छ, हामीहरूले त्यो पेमेन्ट पाइराखेका छैन, कर्जा पनि पाइराखेका छैन। कृषि विकास ब्याङ्कबाट पनि हाम्रो त्यो किसानको लागि यो सरकारले कुनै खास निश्चित रूपमा त्यो मेरुदण्ड केही बनाएको छैन। त्यो कृषि सहकारीको नाममा जुन सानो किसानलाई ऋण माफ गर्न जुन हाम्रो एउटा कागजी नारा छ, त्यो कृषि विकास ब्याङ्कबाट पनि हाम्रो त्यो तराई र मधेसका साना किसानहरू लाख 2 लाख 3 लाख रुपैयाँ जुन लिएर खेती गर्न जुन बाध्य भएका छन् त्यसमा पनि त्यो ऋण नतिर्न सकेको हुनाले त्यो पनि खुलस्त रूपमा स्पष्ट रूपमा त्यो आओस्, कृषि विकास ब्याङ्कको पनि त्यो साना किसानहरूको ऋण माफ होस् भन्ने मेरो जोरदार माग छ। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन गइराखेको छु। जय मधेस, नमस्कार।
माननीय रामनारायण भण्डारी, समय 5 मिनट। यसपछि माननीय तारादेवी भट्ट।
अध्यक्ष महोदय, सङ्घीय संसदको मुख्य काम कानुन बनाउने हो। कानुन भनेको सरकारको नीति कार्यान्वयन गर्ने माध्यम हो। संविधानलाई कार्यान्वयन गर्ने मुख्य संयन्त्र पनि हो, आधार पनि हो। बिना कानुन मुलुक चल्दैन। कानुन बेगर कोही पनि अगाडि पछाडि गर्न सक्दैन। 2075 साल आश्विनको 2 गतेसम्म कम्तीमा 12 दर्जन कानुन बनाउन अनिवार्य छ। 12 दर्जन कानुन बनाउन बाँकी छ भनेर सरकारी संयन्त्र पनि भनिराखेका छ। यसमा सङ्क्रमणकालीन अवस्थाको शान्ति प्रक्रिया मुख्य काम अझै बाँकी छ। त्यस बेलाका घटनाका विवादहरू समाधान गर्न बाँकी छ।
यस्तोमा प्रदेश सरकार हालसम्म अलमल्लमा परेर बसेको छ। कानुन बेगर काम गर्न सकिराखेको अवस्था छैन। स्थानीय तहका सरकारहरू पनि घोर अन्यलमा छन्। म पटक पटक स्थानीय तहका प्रमुखहरूसँग भेट गर्दा विकास निर्माणको काम ठप्प अल्झिएको छ। कानुनका आधारमा, कानुनको अभावमा। यो मुख्य विषय कानुनलाई सरकारले पनि राम्रो वास्ता गरेन। सङ्घीय संसदले बनाउनु पर्ने 12 दर्जन कानुनमध्ये सरकारी सञ्चार संयन्त्रले भन्यो भने यो अधिवेशन चल्यो, राष्ट्रिय सभा चल्यो, अध्यक्ष महोदय 25 दिन काम नपाएर स्थगित भइसक्यो। हामी सांसदहरू यहाँ आइराखेका छौँ, कुनै प्रकारको कानुनका बिजनेसहरू यहाँ प्राप्त भएको छैन। उता कानुनको अभावले देश ठप्प हुने, यता सरकार कानुन नल्याउने, उता संसद चाहिँ नि बिना कारणमा स्थगित हुने, यस्तो भएर देश र जनताले दुःख पाउने भएका छन्। विकास निर्माणको काम ठप्प हुने भएको छ। संविधानको व्यवस्था नै ढलपल ढलपल होला कि होला कि जस्तो छ। यस्तोमा के गर्ने हो अध्यक्ष महोदय, थाहा चाहियो। यति मात्र होइन, नयाँ व्यवस्था छ, नयाँ संविधान छ, शिक्षाको, स्वास्थ्यको, राज्यका नीति सरकारले नयाँ नयाँ ल्याउनु पर्यो। पुरानै थोत्रैहरू ल्याएर हुँदैन। राजतन्त्रमा बनाइएको पाठ्यक्रम गणतन्त्रमा बदल्नु स्वाभाविक हो अध्यक्ष महोदय। केन्द्रीकृत पाठ्यक्रमलाई सङ्घीयता आएपछि त्यसअनुसार बदल्नु स्वाभाविक हो अध्यक्ष महोदय। एकल वर्चस्व भएको राजनीति चलेको बेलामा बनाइएका स्वास्थ्य नीति, शिक्षा नीति, पाठ्यक्रमका नीति समानुपातिक सिद्धान्त आइसकेपछि त्यसलाई खर्लप्पै उल्टाउनु स्वाभाविक हो अध्यक्ष महोदय। परिवर्तन आवश्यक छ। त्यसकारणले यो परिवर्तन हुन लाग्यो, फलानु कार्यक्रम रोकियो, सरकारले यसो गर्न लाग्यो, खबरदार भनेर तर्सिनु पर्ने, आत्तिनु पर्ने, हतासिनु पर्ने केही काम छैन अध्यक्ष महोदय। हाम्रो देश नयाँ ढङ्गबाट जान्छ, नयाँ प्रक्रियाले अगाडि बढ्छ, नयाँ नयाँ काम अगाडि बढ्छ। सरकारले त्यही नीति गर्नुपर्दछ। त्यसको निम्ति हामी सबैलाई सद्बुद्धि जाग्ने थाहा जागोस्। धन्यवाद।
माननीय तारादेवी भट्ट, समय 5 मिनट। यसपछि माननीय कविता बोगटी।
सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानले आधारभूत स्वास्थ्य र शिक्षा नेपाली जनताको नैसर्गिक अधिकार एवं निशुल्क भनेको छ। तर आधारभूत स्वास्थ्यमा निशुल्क के के कुरा छन् भनी मन्त्रालयले सुनिश्चित गर्न नसक्नु विडम्बना भएको महसुस गरेकी छु। विभिन्न समयमा मौसमको प्रतिकूलताले हुन सक्ने इमर्जिङ तथा रिइमर्जिङ डिजिजहरूको व्यवस्थापन कसरी गर्ने भन्ने आजको चासो एवं आवश्यकता हो। सम्माननीय अध्यक्षज्यू, यो सदन जान्न चाहन्छ अचानक भइपर्ने महामारीहरू एवं त्यसको व्यवस्थापन तथा पूर्व तयारी सरकारले के कस्ता पहल कदमीहरू गरेको छ? किनभने कुनै पनि नेपालीको अकालमा हुने यस प्रकारको मृत्युको जिम्मेवारी सरकारले लिनु पर्ने हुन्छ। तसर्थ म बेलैमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, स्वास्थ्य क्षेत्रको व्यवस्थापन प्रशासनिक भन्दा पनि प्राविधिक र संवेदनशील भएकोले स्थानीय स्तर र प्रदेशमा स्वास्थ्यको विभिन्न तहगत व्यवस्थापन कसरी हुन्छ त्यसो हामीले चासोका साथ हेरेका छौँ। यसमा सफलता र असफलता जोडिएको छ भनी ध्यानाकर्षण गराउन चाहन्छु। जनतासँग प्रत्यक्ष जोडिएको जनस्वास्थ्य ऐन र प्रजनन स्वास्थ्य सम्बन्धी ऐनबारे स्वास्थ्य मन्त्रालयले उदासीनता देखाएको भन्ने कुराहरू बाहिर आएका छन्। यदि त्यसो हो भने ठुलो विडम्बना हुनेछ। बेलैमा ऐन आएन भने कार्यक्रमहरू प्रभावित हुनेछन् र हाम्रा नारा कागजमा मात्र सीमित हुने निश्चित प्राय छ। 7 नम्बर प्रदेशको बजेटको सन्दर्भमा बजेटभन्दा पनि जनस्वास्थ्यको तहगत व्यवस्थापन कसरी हुन्छ त्यसै अनुसारको कार्यान्वयन हुने ठुलो चुनौती देखिएको छ। सम्माननीय अध्यक्षज्यू, सुदूरपश्चिम तथा बोर्डरसँग जोडिएका तराईका जिल्लामा अव्यवस्थित जिल्ला तथा अञ्चल अस्पतालको अवस्था दयनीय छ। डाक्टरको दरबन्दी हुँदाहुँदै प्राय एकजना पनि विशेषज्ञ डाक्टर नहुनुले आम नागरिकहरू सामान्य बिरामी हुँदा पनि नजिकको भारतीय सहरमा गई लाखौँ लाख खर्च गर्न बाध्य भएकोले यस प्रकारको समस्याको दीर्घकालीन सोच सहित समाधान खोज्न सरकारसँग विशेष अनुरोध गर्दछु। सम्माननीय अध्यक्ष महोदय, प्रदेश नम्बर 7 को सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा प्राध्यापकहरूको स्वीकृत दरबन्दी हुँदाहुँदै पनि सङ्घ र प्रदेशमा कतै बजेट नदेखिएकोले अन्यलको अवस्था आएको छ। यो के भएको हो? शुभ विश्वविद्यालयसँग 14-15वटा आङ्गिक कलेजहरू आबद्ध छन् र बजेट बिना तिनीहरूको अवस्था के हुने हो भन्ने सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। बेलैमा यो समस्या समाधान गरिएन भने ठुलो द्वन्द्व निम्तिने अवस्था देखिएकोले यसको समाधान बेलैमा गरियोस् भनी यसै सदन मार्फत सरकारसँग माग गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय कविता बोगटी, समय 5 मिनट। यसपछि माननीय खिमकुमार विक।
सम्माननीय अध्यक्ष महोदय, समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गरिरहेको अवस्थामा र एउटा नेपालीले यही देशको कुनै एउटा नेपालीले भोको रह्यो भने सम्पूर्ण नेपालीले भोको रहन, एउटा नेपाली भोको रहँदाखेरि सम्पूर्ण नेपालीहरू अघाएको भन्न सकिँदैन भने जस्तै गरी कर्णाली प्रदेशको हुम्ला जिल्लाको 3वटा गाउँपालिकाहरू जस्तै ताजाकोट गाउँपालिका, अदानचुली गाउँपालिका र सर्केगाड गाउँपालिकाका जनताहरू खाद्यान्न अभावको कारणले भोकमरीमा पिल्सिरहेका छन् र अस्वस्थ जीवन बाँच्न बाध्य भइरहेका छन्। यस सन्दर्भमा विगतमा पनि यो समस्यालाई समाधान गर्नको लागि विगतको सरकारले श्रीनगर डिपो र सर्केगाड डिपोमा खाद्य संस्थान डिपो खोलेको थियो र त्यसमा निरन्तर खाद्यान्न सप्लाई भइरहेको थियो र अहिले केही समयदेखि त्यहाँ खाद्यान्न आपूर्ति हुन सकिरहेको छैन र त्यहाँका जनताहरूले पर्याप्त मात्रामा दुई छाक खाना पनि खान पाइरहेका छैनन्। यसरी समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना कसरी साकार हुन सक्छ र यसर्थ यथाशक्य छिटो सरकारले त्यो ठाउँमा गुणस्तरीय चामलको व्यवस्था गरोस् भन्दै र prevention is better than cure भने जस्तै गरी यदि हामीले ढिला सुस्ती गऱ्यौँ भने त्यहाँका जनताहरू दुई छाक खाना नपाएर फेरि भोकमरीको कारणले रोगबाट प्रभावित हुन सक्दछन् र फेरि हामीलाई फेरि स्वास्थ्य शिविरको पनि व्यवस्था गर्नुपर्ने हुनसक्छ। तसर्थ म सरकारको सम्बन्धित निकायलाई सम्माननीय अध्यक्ष मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय खिमकुमार विक, समय 5 मिनट। यसपछि माननीय प्रकाश पन्त।
सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानले शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। अत हिजो मात्रै एईको परीक्षाको नतिजा प्रकाशन भएको छ। एसईई को परीक्षाको नतिजा प्रकाशन भएको छ। अत उत्तीर्ण सम्पूर्ण छात्र छात्राहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। शिक्षा मौलिक अधिकार नेपाली नागरिकको हो भनेदेखि शिक्षामा दुई नागरिक दुई जनशक्ति उत्पादन गर्ने शिक्षा प्रणाली विद्यमान छ। अत यो नतिजालाई हेर्दाखेरि पनि के देखिन्छ भनेदेखि अधिकांश सरकारी विद्यालयहरूबाट परीक्षामा सामेल विद्यार्थीहरूले निर्धारित मापदण्ड पुरा गर्न नसकेको देखिएको छ। त्यसो भएको हुनाले उहाँहरूको आफ्नो इच्छा अनुसारको विषय रोजेर उच्च शिक्षा हासिल गर्ने बाटो अवरुद्ध भएको छ। सम्माननीय अध्यक्ष महोदय, राज्यको यस्तो शिक्षा नीतिले, द्वैत शिक्षाले मुलुकमा कहाँको समानता पूर्वक विकास हुन्छ? अन्तर्राष्ट्रिय मापदण्डलाई हेर्ने हो भने कुल बजेटको 20% शिक्षामा लगानी गर्नुपर्छ। हामीले त्यो मापदण्डमा हस्ताक्षर गरेको छ नेपालले। त्यसो भएको हुनाले हाम्रो बजेटलाई हेर्दाखेरि शिक्षामा 4% को हाराहारी मात्रै विनियोजित गरिएको छ। अब त्यसो हुँदाखेरि सरकारी विद्यालयको हालत अहिले जो स्थितिमा छ त्यो सुदृढ हुने देखिएन। त्यसो भएको हुनाले नेपाल सरकारको शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो संविधानले नै समानताको हक अन्तर्गत सम्पूर्ण नागरिकहरू राज्यको समान हक प्राप्त गर्दछन् भनेर मौलिक हकमा उल्लेख गरेको छ। भर्खरै मिडियामा जानकारी आएअनुसार जुन निकायबाट संविधानको पालना गर्नुपर्ने हो, कार्यान्वयन गर्नुपर्ने हो, त्यही निकायबाट विभेद भएको छ भन्ने जानकारीमा आएको छ। कति साँचो हो? यसको जवाफ सम्बन्धित मन्त्रालयले, गृह मन्त्रालयले सम्मानित सदनलाई उपयुक्त समयमा दिने नै छ भन्ने म अपेक्षा गर्दछु। सन्दर्भ मेरो आफ्नै प्रदेश जहाँबाट म प्रतिनिधित्व गरिरहेको छु, त्यही प्रदेशको पर्वत जिल्लाको सिडिओ साहबले आफ्नो सुरक्षा गार्ड दलित भएको कारणले 2 दिनमै फिर्ता गर्नुभयो अरे भन्ने सुन्नमा आएको छ। म नाम उल्लेख गर्न चाहन्न, व्यक्ति उल्लेख गर्न चाहन्न, किटानी गर्न चाहन्न, तर सरकारको गृह मन्त्रालयको ध्यान जानुपर्दछ, स्पष्टीकरण लिनुपर्दछ र यो सदनलाई यथाशक्य छिटो यसको जवाफ दिनुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर अध्यक्ष महोदय, कृषि नेपालको उत्पादनको प्रमुख र आय आर्जनको प्रमुख क्षेत्र हो भन्ने तापनि यो कृषि क्षेत्रमा खास गरेर सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयको वार्षिक कार्यक्रममा साना सिँचाइ योजना अन्तर्गत 4 नम्बर प्रदेशको नामै छैन। योजनाको त कुरै छोडिदिनुहोस्, त्यहाँ एउटै नाम पनि समावेश छैन। यति धेरै अन्याय गर्न पाइन्छ 4 नम्बर प्रदेशलाई? के 4 नम्बर प्रदेशमा साना किसान छैनन्? 4 नम्बर प्रदेशले कृषि क्षेत्रमा चाहिने आफ्नो योगदान बढाउन सक्दैन राज्यलाई? यति धेरै अपमान 4 नम्बर प्रदेशलाई, यो 4 नम्बर प्रदेशको।
माननीय सदस्यज्यू, त्यो विनियोजन विधेयकमा छलफल गरौँला कि?
धन्यवाद।
माननीय सदस्य प्रकाश पन्त, समय 5 मिनट। यसपछि माननीय नरपति लोहार।
सम्माननीय अध्यक्षज्यू, अब यो हामी चाहिँ निर्वाचित भएर आइसकेको पनि करिब 4-5 महिना भइसक्यो। यो बिचमा राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन र हामीले दुईटै सभाका प्रमुखहरूको निर्वाचन गर्ने कामहरू बाहेक अरू धेरै कुराहरू गर्न सकेनौँ र यो बिचमा आफ्नै विधेयक, आफ्नै नियमावली मात्रै हामीले चाहिँ बल्ल बल्ल पास गरेको अवस्था छ। अब हामीले असोजको 2 गतेभित्र थुप्रै विधेयकहरू पारित गर्नुपर्नेछ, थुप्रै ऐनहरू बनाउनु पर्नेछ। संविधान कार्यान्वयनका हिसाबले पनि थुप्रै ऐनहरू बनाउन आवश्यक छ भने हाम्रो यो मौलिक हकको कार्यान्वयनका लागि पनि थुप्रै विधेयकहरू, ऐनहरू पारित गर्न आवश्यक छ। र हामी यो सन्दर्भमा 4-5 महिनाको अवधिमा हामी केही पनि गर्न नसकिरहेको अवस्थामा, हाउसले एउटा बिजनेस पनि नपाइरहेको अवस्थामा, सरकारले हाउसलाई पर्याप्त बिजनेस नदिएको अवस्थामा अब हामी बाँकी रहेका 2-3 महिनामा कति काम गर्न सक्छौँ? हामीले 50 देखि 100 सम्मका थुप्रै विधेयकहरू तुरुन्तै हामीले पारित गर्नुपर्ने अवस्थाहरू छ। ती कुराहरूलाई सरकारले चाहिँ समयमै ध्यान नदिएको हो कि भन्ने कुराहरू हामीलाई चिन्ता प्रकटहरू भइरहेको अवस्था छ।
सरकारले नै हो विधेयकहरू ल्याउने, संसदलाई काम दिने भनेको सरकारले हो। ती कुराहरूमा सरकारको ढिलासुस्ती अथवा सरकारले यो हाउसलाई संसदलाई नै महत्त्व नदिएको हो भन्ने कुराहरू आइरहेको छ। सरकारले संविधान कार्यान्वयनसँग सम्बन्धित र मौलिक हकसँग सम्बन्धित आवश्यक कानुनहरू तत्काल ल्याउनु पर्ने कुराहरूलाई मैले अनुरोध गर्न चाहन्छु। अब यो हाउसलाई अहिले चाहिँ बिजनेस नदिने, बाँकी केही हप्ताहरूमा चाहिँ भट्टाभट विधेयकहरू ल्याउने र अनि त्यसलाई पर्र ताली पिटेर चाहिँ पारित गर्ने कुरामा मात्रै हामी हतारमा छौँ कि भन्ने आशंकाहरू पनि छ। यो संविधान कार्यान्वयन गर्ने कुरा र मौलिक हकलाई कार्यान्वयन गर्ने कुरालाई त्यति हतारमा भट्टाभट पारित गर्ने विषय तिनीहरू होइनन्। तिनीहरूलाई पर्याप्त छलफल गर्ने समयहरू पनि आवश्यक पर्छ। ती विषयहरूमा जनताका आवश्यक धारणाहरू बुझ्न पनि आवश्यक पर्न सक्छ र संविधानमा चाहिँ हाम्रो हक अधिकारहरू सुनिश्चित गर्ने, मौलिक हकमा लेख्ने, विधेयक हतारमा बनाउँदै गर्दाखेरि ती विधेयकमा ती कुराहरू छुट्ने र पछि नियमावली र निर्देशिकाहरू आउँदै गर्दाखेरि ती अधिकारहरू, ती हकहरू चाहिँ कार्यान्वयन गरे पनि हुने नगरे पनि हुनेतर्फ उन्मुख हुन सक्ने सम्भावनाहरू थुप्रै छ। संविधान बने पछाडि पछि बनेका थुप्रै ऐनहरूमा कतिपय अवस्थाहरू त्यस्तो पनि देखिएको छ र अब पनि त्यो हुनसक्छ कि भन्ने हाम्रो आशंकाहरू छ। त्यसतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सम्बन्धित मन्त्रालयले ती विषयहरूमा ड्राफ्ट गरिरहेको छ भने पनि ती विषयहरूलाई गम्भीरतापूर्वक र छिटो हाउसमा ल्याओस् भन्ने मैले यो सम्मानित सदन मार्फत चाहिँ सरकारलाई अनुरोध गर्न चाहन्छु। यसै गरी विगत केही महिना केही हप्ताहरू हामीले मिडियाहरूमा सुन्यौँ भने यो अपाङ्गता भएका बालिकाहरू र महिलाहरू चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ बलात्कृत भइरहेको अवस्थाहरू छ। उनीहरूलाई बन्धक बनाएर बलात्कार गरिएको छ, कैयौँ हप्तासम्म थुनेर राखिएको अवस्थाहरू पनि छ। त्यो कुराहरू सिन्धुलीदेखि लिएर यहाँ धादिङदेखि लिएर तनहुँसम्म धेरै कुराहरू काठमाडौँभित्रै पनि ती घटनाहरू घटिरहेको अवस्थाहरू छ। त्यसतर्फ सरकारले कसरी हेरिरहेको छ, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। तिनीहरूलाई आवश्यक कारवाही गरियोस्, तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याइयोस् भन्ने कुरा गर्न चाहन्छु। र ती कतिपय जनप्रतिनिधिहरू आफैले पनि त्यस्ता कुराहरूमा संलग्न भएको अवस्थाहरू भेटिएको छ। तनहुँको केसमा एकजना वडा अध्यक्षले नै एकजना महिलामाथि बलात्कार गरेको र पछि ऊ अहिले फरार रहेको अवस्था छ र उसलाई अहिलेसम्म पनि समात्न सकिएको अवस्थाहरू छैन र त्यसलाई ढाकछोप गरेर त्यसलाई मिलाउनेतर्फ शक्ति केन्द्रहरू चाहिँ उन्मुख रहेको कुराहरू पनि आइरहेको छ। म त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस्ता कुराहरू मुलुकभर नघटुन् र घटेको अवस्थामा पनि त्यसलाई आवश्यक कानुनी कारवाही होस् र आवश्यक क्षतिपूर्तिको व्यवस्थाहरू गरियोस्। यसै गरी अब अहिले बर्खा समय, बर्खाले चाहिँ अब मुलुकलाई ढाकिसकेको छ। अब हामी कहाँ चाहिँ भन्न त हामीले अब यहाँ कोही नेपाली भोको रहँदैन भनेका छौँ, तर अब हामी बर्खामा बाढीसँगै बग्ने स्थिति छ, बर्खामा हामी डुब्ने अवस्थाहरू छ, बर्खाको पहिरोमा हामी पुरिने अवस्थाहरू छ। त्यसतर्फ सरकारको आवश्यक तयारीहरू के कस्तो छ, विपदको पूर्व तयारीको तयारीहरू के कस्तो अवस्थामा छ र यसको तयारीहरू कुन अवस्थामा छ, यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय नरपति लोहार, समय 5 मिनट। यसपछि माननीय शेरबहादुर कुँवर।
सम्माननीय अध्यक्ष महोदय, कालीकोट जिल्लाको विकासको निमित्त विनियोजन भएको बजेटमा कालीकोट जिल्लाको यही गतिमा जाने हो भने के कालीकोट जिल्ला जनताको समृद्ध नेपाल, सुखी नेपाली होलान् त? कालीकोट जिल्लाको साबिकको फुकोट गाविस सङ्गीताको रास्कोट नगरपालिकाको वडा नम्बर 8 मा बसोबास गर्ने जनताको जीवन जिउने भनेको एउटा सिँचाइ कुलो हो। त्यही कुलो 15 किलोमिटर लम्बाइ छ। त्यही कुलो जीर्ण अवस्थामा रहेको छ। अध्यक्ष महोदय, त्यही कुलो निमित्त सिँचाइ मन्त्रालयमा निवेदन गरियो, मन्त्रालय धाइयो। त्यही कुलो अहिले धाउँदा धाउँदै पनि त्यही कुलोको त्यो जनताको अवस्था हेर्ने हो भने असाध्यै दयनीय छ। 4-6 हजार जनताको बसोबास भएको कुलो, त्यो कुलो अहिले खेतीयोग्य ल्याउने बेला पनि त्यो कुलो अहिले चाहिँ भएको छैन, त्यो मरुभूमि अवस्था भएको छ। त्यसैको निमित्त सिँचाइ मन्त्रालयमा निवेदन गरियो, त्यही परेन, किनभने प्रदेशबाट यो कुलो बन्ने सम्भावना छैन। त्यो कुलो सिँचाइ केन्द्रीय योजना नभएसम्म सम्भव छैन। त्यसै कारण अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अध्यक्ष महोदय, पर्यटकीय स्थलमा भन्ने हो भने कालीकोटको नाममा, पर्यटकको नाममा, कालीकोटको नाममा क पनि सम्बोधन भएको छैन।
माननीयज्यू, यो विषय परेन। बजेटको विनियोजन शीर्षकमाथि छलफल गरौँला। अहिले विषय समयमा अरू ध्यान आकर्षण गराउनुहोस्।
धन्यवाद। मेरो भनाइ।
माननीय शेरबहादुर कुँवर, समय 5 मिनट। यसपछि डाक्टर विमला राई।
केही महत्त्वपूर्ण विषयमा म यो सम्मान्य अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अछाम जिल्लामा 2063 सालमा नापी सुरु भएको थियो र त्यो नापी झन्डै झन्डै 12 वर्ष सम्पन्न हुँदा पनि सकिएको छैन। एउटा जिल्ला नापी गर्दा 12 वर्षसम्म त्यो नापी सकिँदैन भने अहिले त 77 जिल्ला छन्, त्यस्तै ढङ्गले नापी गर्ने हो भने मलाई लाग्छ यो देशको नापी गर्ने कार्य झन्डै झन्डै 120 वर्षभन्दा बढी लाग्छ होला जस्तो लाग्छ। र 2058 को द्वन्द्वकालमा अछाम जिल्लाका विभिन्न कार्यालयहरू ध्वस्त भएका थिए। त्यही क्रममा नापी कार्यालय, मालपोत कार्यालय र जनतासँग सरोकार राख्ने सम्पूर्ण कार्यालयहरू ध्वस्त भएका थिए र जनतासँग भएका लाल पूर्जाहरू पनि ध्वस्त भएका थिए। र त्यसपछि 63को नापीले जनतालाई सहज ढङ्गले नापी गर्ने र जनतालाई जग्गाधनी प्रमाणपत्र वितरण गर्ने योजना बनाइएको थियो। तर अहिलेसम्म पनि त्यहाँका जनताले सहज ढङ्गले लाल पूर्जा पाएका छैनन्। कर्णाली करिडोर जहाँ अप्पर कर्णाली निर्माण हुँदैछ त्यहाँका जनताले पनि नापीबाट लाल पूर्जा पाएका छैनन् र त्यहाँका जनताले जब अप्पर कर्णालीको क्षतिपूर्ति माग्दाखेरि त्यो लाल पूर्जा नहुने हो भने त्यहाँका जनताले कसरी त्यहाँको क्षतिपूर्ति पाउन सक्छन्? त्यसकारण सम्माननीय अध्यक्ष महोदय, म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि अछाम जिल्लामा नापी कार्यलाई छिटोभन्दा छिटो गराइयोस् र अझ नापी सम्पन्न नहुँदै जनताले लाल पूर्जा नपाउँदै नापी कार्यालय फिर्ता हुँदैछ भन्ने कुरा पनि थाहा भएको छ, सुन्नमा आएको छ। यो कार्यलाई पनि रोकियोस् र नापी कार्यालयलाई यथावत राखेर त्यहाँका जनताले पूर्ण रूपमा लाल पूर्जा नपाउन्जेलसम्म नापीको कार्यलाई अगाडि बढाइयोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, केही समय अगाडि मैले दूरदराजका आवाजहरूलाई, दूरदराजका जनताका क्रन्दनहरूलाई यहाँ राखेको थिएँ र 7 नम्बर प्रदेशमा चैतको तेस्रो हप्ता र जेठको दोस्रो के अरे वैशाखको दोस्रो हप्तामा ठुलो असिना पानी परेको थियो। त्यसबाट त्यहाँ धेरै धनजनको क्षति भएको थियो, करोडौँ धनजनको क्षति भएको थियो। कैयौँ स्कुलहरू भत्किएका थिए, कैयौँ स्कुलका छानाहरू भत्किएका थिए र अहिले बर्खा लाग्दैछ, ती स्कुलहरू बनिरहेका छैनन्, ती स्कुलका छानाहरू मर्मत भएका छैनन्। यो बर्खाको बेला विद्यार्थीहरू खुल्ला आकाशमुनि पढ्न बाध्य हुने स्थिति छ। त्यसकारण मलाई विश्वास छ सरकारले राम्रैसँग सुन्दछ, जनताका आवाजहरू, दूरदराजका आवाजहरू, सबै जनताका क्रन्दनलाई राम्रैसँग सरकारले बुझेको पनि छ। तर यो एक महिनासम्म हुँदा पनि मैले स्थानीय प्रशासनलाई सोधेँ, सम्बन्धित कार्यालयलाई सोधेँ, केही राहत आएको छ कि, जनतालाई सम्बोधन गर्ने गरी सरकारले केही सम्बोधन गरेको छ कि भनेर बारम्बार सोद्धाखेरि त्यो केही पनि भएको छैन। अध्यक्ष महोदय, त्यसकारण म आग्रह गर्न चाहन्छु सरकारले फेरि सुन्ने गरी यी कुराहरूलाई राम्रैसँग बुझोस् र ती दूरदराजका जनताहरूको पीडालाई बुझोस् र जनतालाई क्षतिपूर्तिको व्यवस्था गरोस् र यो बर्खाको बेला खुल्ला आकाशमुनि बसेका पढ्न बाध्य भएका विद्यार्थीहरूलाई ओत लाग्ने व्यवस्था गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। अर्को भनेको अध्यक्ष महोदय, अहिले हामी सङ्घीयताको अभ्यास गरिरहेका छौँ, सङ्घीयताको कार्यान्वयन गरिरहेका छौँ। अहिले कार्यालयहरूलाई व्यवस्थित गर्ने क्रममा कैयौँ कार्यालयहरू अझै पहिलाको भन्दा दुःख दिने गरी हामी कार्यालयको व्यवस्थापन गरिरहेका छौँ। सङ्घीयताको अर्थ भनेको सुगमता हो। सुगमताको अर्थ भनेको चाहे त्यो विकासको क्षेत्रमा होस्, चाहे सेवाको क्षेत्रमा होस्, चाहे यातायातको क्षेत्रमा होस्, सङ्घीयताको अर्थ त्यो होला जस्तो मलाई लाग्छ। नभए हामी सङ्घीयताको माग गर्दैनथ्यौँ। त्यसकारण आज सडक डिभिजनहरू स्थानीय ठाउँबाट अन्त सर्दैछन्, फेरि खुम्चिँदैछन्, एक जिल्लाबाट अर्को ठाउँमा सर्दैछन्। चाहे ती भू संरक्षण कार्यालय होस्, चाहे खानेपानी कार्यालय होस्, चाहे कृषि कार्यालय होस्, चाहे भेटनरी कार्यालय होस्, ती खुम्चिँदैछन्। त्यसरी खुम्च्याउने व्यवस्था नगरियोस्, अझ जनतालाई फेरि दुःख दिने, फेरि सुगमताको ठाउँमा अझ अप्ठ्यारो अपायक पर्ने व्यवस्था नगरियोस् भन्ने म सम्मान्य अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हवस् त, धन्यवाद।
माननीय विमला राई पौड्याल, समय 5 मिनट। यसपछि माननीय रामप्रीत पासवान।
अघि माननीय रामनारायण बिडारी सरले र हाम्रो माननीय प्रकाश पन्त सरले विधेयकहरू बनेका छैनन्, कानुन बनेका छैनन्, काम ठप्प भयो भन्ने विषयमा ध्यानाकर्षण गराउनु भएको छ। म त्यसमा समर्थन गर्दै म चाहिँ भएको कानुन कार्यान्वयन नभएका कारणले हाम्रो लागि राष्ट्रिय लज्जा र अन्तर्राष्ट्रिय लज्जाको विषय भएको छ भन्ने विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। आजभन्दा 2 दिन अगाडिको the New York times भन्ने पत्रिका, जुन पत्रिका चाहिँ न्युयोर्कबाट निस्किन्छ र देशका यो विश्वका थुप्रै देशहरूबाट पनि इन्टरनेसनल एडिसन निस्किन्छ, त्यसको फ्रन्ट पेजमा सबैभन्दा पहिलो पेजमै लेखेको छ नेपाल्स ग्रिम सुपरस्टेसन भनेर। र यसमा कसरी छाउपडी प्रथाको कारणले छाउगोठमा बसेर नेपालमा किशोरीहरू र महिलाहरू मर्दछन् भनेर लेखेको छ। यो पत्रिका पढिसकेपछि हामी यो देशमा यस्तो धेरै लैङ्गिक मैत्री, लैङ्गिक समानता उन्मुख, महिला हिंसा पटक्कै नसहने संविधान, यति जागरुक संविधान छ, यस्तो छ उस्तो छ, महिलाहरूको यति धेरै समानता छ भनेर भन्छौँ। अनि कसरी हामीले आँखा जुझाउने यो राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा यस्तो अवस्थामा कसरी हामीले आँखा जुझाएर कुरा गर्ने, कसरी हाम्रो संविधानको संरक्षण गर्ने, कसरी हामीले चाहिँ हामी यो संविधान हामीले लेखेको हो अनि त्यसपछि हामी कहाँ चाहिँ महिला हिंसा छैन अथवा महिला हिंसालाई मान्दैन कानुनले कसरी भन्ने। यो आउनुभन्दा अगाडि 2 दिन, यो गत हप्ता मात्रै मैले यहीँ उभिएर गृह मन्त्रालयको ध्यानाकर्षण गरेको थिएँ। यो छाउ प्रथा, छाउ गोठमा महिनावारी भएको बेलामा किशोरी र महिलाहरूलाई राख्ने यो प्रथा गैर कानुनी हो, अपराध हो। त्यो भएर अब जागरण ल्याउन पर्यो, जनचेतना जगाउनु पर्यो होइन, अब यो गैर कानुनी काम भयो, त्यो ठाउँको अभिभावकहरूलाई पक्रेर थुनामा हाल्नुहोस् भनेर मैले यहाँ माग गरेको थिएँ। त्यो के भयो त्यो त मलाई थाहा छैन। अब यो अन्तर्राष्ट्रिय लज्जाको विषय भएको छ, अब के गर्ने? त्यो भएर मलाई एकदमै दुःख साथ के भन्न मन लाग्छ भने एकातिर कानुनहरू बनिरहेका छैनन्, तर भएका कानुनहरूलाई हामीले कार्यान्वयन गर्न किन सकिरहेका छैनौँ? गृह मन्त्रालयले ठेकेदारहरूको, काम नगर्ने ठेकेदारहरूको विरुद्धमा अभियान छेडेको छ, सिन्डिकेटको विरुद्धमा अभियान छेडेको छ, असाध्यै राम्रो सराहनीय काम गरेको छ। महिला हिंसाको विरुद्धमा विशेष गरिकन छाउपडी प्रथालाई अन्त गर्ने विषयमा यो कानुनलाई कार्यान्वयन मात्रै गरिदिए पुग्छ, अरू केही गर्न पर्दैन। कार्यान्वयन गर्नको लागि गृह मन्त्रालयले अर्को एउटा अभियान छेडोस् भनेर म यहाँ गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु अध्यक्षज्यूको माध्यमबाट। अर्को मलाई मनमा खट्किरहेको कुरा के छ भने हामी यहाँ बोल्छौँ, भरे बेलुका यहाँको वेबसाइटमा भिडियो सङ्ग्रहित के भनेर यहाँबाट जान्छ, त्यहाँ लिङ्क बस्छ। तर अहिलेसम्म म यहाँ आएको 2-3 महिना कति भइसक्यो, 3 महिना 4 महिना, अहिलेसम्म मैले यहाँ हामीले उठाएका सवालहरू कसरी सम्बोधन हुँदैछन्, सम्बोधन भएका छन् कि छैनन्, त्यो विषयमा न सम्बन्धित मन्त्रालयबाट मन्त्रीज्यूहरूले न सम्बन्धित मन्त्रालयका कर्मचारीहरूले केही भन्नुभएको छ। त्यो कुरा हामीलाई अपडेट नहुन्जेलसम्म हामी त यहाँ बोलेको बोलेकै भएर टिभीमा अनुहार हेरेको हेरेकै त्यहाँभन्दा बढी त केही नहुने भयो अध्यक्ष महोदय। त्यो भएर हामीले यहाँ उठाएको सवालहरूको के हुँदैछ, काम हुँदैछ कि छैन, छैन भने के कारणले छैन, छ भने कसरी हुँदैछ, त्यो कुरा हामीलाई पनि थाहा भयो भने हामीले यो छाप्नेलाई पनि गएर ए हो है यो कहीँ कहीँ त छ, तर हाम्रो देशले यसको लागि चाहिँ यसको निराकरणको लागि यस्तो गर्दैछ है भनेर पनि भन्न सक्थ्यौँ। अहिले चाहिँ पत्रिका पढ्यो, लाज लाग्यो, आँखा छोप्यो, बस्यो, यो अवस्था भयो सम्माननीय अध्यक्ष महोदय। त्यो भएर सम्बन्धित मन्त्रालय, विशेष गरिकन मैले यहाँ महिला मन्त्रालय र गृह मन्त्रालयको ध्यानाकर्षण पनि गराउन चाहन्छु र यसमा जवाफ चाहियो। मलाई यहाँ मात्रै भनेर भरे भिडियो हेर्ने रहर छैन, यसमा जवाफ चाहियो। म यही ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय रामप्रीत पासवान, समय 5 मिनट। यसपछि माननीय रामलखन चमार।
सम्माननीय अध्यक्ष महोदय, संविधानको धारा 17 को उपधारा 6 मा नेपालको कुनै पनि भागमा पेसा, रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता नागरिकलाई छ। तर यसको विरुद्ध केही दिनदेखि चरम बेरोजगारी र निरपेक्ष गरिबीका मारमा रहेका गरिब जनताहरू, खास गरेर मधेसी जनताहरू र त्यसमा पनि मधेसी दलितहरू काठमाडौँमा आएर तरकारी बेच्ने, फलफुल बेच्ने, पानीपुरी बेच्ने लगायतका सानातिना कामहरू गर्दै आफ्ना जीविकोपार्जन गरिरहेका छन्।
तर केही दिन यतादेखि चाहिँ यो संविधानद्वारा प्रदत्त अधिकारको विरुद्ध त्यसको विपरीत महानगरपालिकाका कर्मचारीहरूद्वारा ती गरिब जनताहरूलाई खेद्ने, धपाउने मात्र होइन कि ढाड सेक्ने गरी नै लाठीचार्ज गर्ने समेतका कुकार्यहरू भइरहेका छन्। त्यसप्रति म सामान्य अध्यक्षज्यू मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षित गर्न चाहन्छु र आइन्दा यस किसिमको जुन चाहिँ बर्बरतापूर्ण व्यवहार भइरहेको छ गरिब जनताहरूमाथि, त्यो चाहिँ अविलम्ब रोकियोस् र खासमा चाहिँ त्यो मधेसी मूलका चमार जातिका मानिसहरू जुन सडक छेउमा, सडकको पेटीमा बसेर, छेउमा बसेर जुन जुत्ता चप्पल सिउने र आफ्ना जीविकोपार्जन गर्ने पेसाको रूपमा जुन अँगालिँदै आएका छन् र वर्षौँदेखि यहाँ काम गर्दै आइरहेका छन्, ती जनताहरूलाई चाहिँ त्यो धपाउने, भगाउने र एउटा गैर नागरिक जस्तो व्यवहार गर्ने चाहिँ यो अहिले देखिएको छ र यसमा चाहिँ अविलम्ब चाहिँ सरकारको ध्यान जाओस् भन्ने म चाहन्छु। सामान्य अध्यक्ष महोदय, सन् 2010 तिरको कुरा हो, ट्युनेसियामा एकजना बेरोजगार युवा जो सडकमा बसेर एउटा फुटकर व्यवसाय गर्दै आएका थिए, ती युवामाथि चाहिँ त्यो सरकारी पक्षबाट अर्थात् प्रहरीद्वारा दमन भयो र त्यो दमनमा परेर त्यो आत्मदाह गर्न त्यो युवा विवश भयो र आत्मदाह गरियो र एकजना बेरोजगार युवामाथि भएको त्यो दमन र उसले गरेको त्यो आत्मदाहबाट एउटा ठुलो त्यहाँको ठुलो सत्ता अर्थात् सरकार नै ढाल्ने किसिमको एउटा ठुलो आन्दोलन भयो, जुन यो विश्वमै जस्मिन रिभोल्युसन, चमेली क्रान्तिको नामबाट प्रसिद्ध छ र त्यो सबै कुरा हामीलाई अवगत भएकै कुरा हो। त्यही भएर यसरी चाहिँ त्यो गरिब जनतामाथि, गरिब जनताको गरिबीसँग जुन गरिबी अवस्था छ त्यो अवस्थासँग चाहिँ राज्यले खेलबार नगरोस्। त्यो गरिबलाई जिस्क्याउने र गरिबलाई हेप्ने किसिमको जुन व्यवहार भइरहेको छ त्यो व्यवहार चाहिँ नहोस् र यो जुन चाहिँ हजारौँको सङ्ख्यामा, लगभग 25,000को सङ्ख्यामा यो काठमाडौँमा काम गर्दै आइरहेका, त्यो सानोतिनो जुन पसल थापेर आफ्नो जीविकोपार्जन गर्दै आइरहेका मधेसी र दलित समुदायका मानिसहरूमाथि भइरहेको त्यो बर्बरतापूर्ण जुन व्यवहार छ त्यो अविलम्ब रोकियोस् र त्यसको व्यवस्थापनको लागि सरकारले नै चाहिँ त्यो व्यवस्था गरोस्। किनभने त्यो संवैधानिक प्रदत्त, संविधान प्रदत्त अधिकार हो कि सबै नागरिक चाहिँ रोजगार पाउने र सबै के अरे नागरिक स्वतन्त्रतापूर्वक व्यवसाय गर्न पाउने र बाँच्न पाउने अधिकार छ र त्यो अधिकारको सुनिश्चितता राज्यले गरोस्। त्यसप्रति म सामान्य अध्यक्षजी मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षित गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय रामलखन चमार, समय 5 मिनट। यसपछि माननीय हरिचरण शिवाकोटी।
सम्माननीय अध्यक्षज्यू, मैले दुई तीनवटा विषयमा छोटोमा आफ्नो कुरा राख्न चाहन्छु। एउटा, हामी नेपालका नागरिकहरूले कहीँ न कहीँ वित्तीय संस्थाबाट कर्जा लिने काम गर्छौँ र वित्तीय संस्थाले जग्गा दृष्टिबन्धक गर्ने, ट्रेस नक्सा माग्ने, ब्लू प्रिन्ट माग्ने, प्लट रजिस्टरको उतार माग्ने काम गर्छ। तर त्यहाँ राजस्व बुझाउँदाखेरि सम्बन्धित वित्तीय संस्थाको नाममा रसिद काटिन्छ। सम्बन्धित नागरिकले राजस्व तिर्दाखेरि गर्व गर्ने ठाउँ पनि रहेन। ऊ जुन वित्तीय संस्थाबाट ऋण लिन्छ त्यो संस्थाको नामबाट बिल काटिन्छ, पैसा सम्बन्धित ऋणीले तिर्छ। त्यसको मसँग एउटा आफैले मैले अस्ति भर्खर ऋण लिएँ, 28 लाखको 5,000 रुपियाँ मैले तिरेको छु। यो चाहिँ युनाइटेड फाइनेन्स लिमिटेडको नाममा बिल तिरिएको छ, पैसा मैले तिरेको छु। जब यो फाइनेन्सको नामबाट बिल काटिन्छ भने फाइनेन्सको खाताबाट त पैसा त्यहाँ पेमेन्ट भएको देखिन्छ कि देखिन्न? त्यो देख्नुपर्छ। र यही तरिकाले देशभरिका सारा ब्याङ्कले सायद पैसा सम्बन्धित ऋणीबाट जम्मा गराउँछन्, तर सम्बन्धित ब्याङ्कले राजस्व तिरेको देखिन्छ। यो भ्रष्टाचार हो कि अनियमितता हो कि नेपाली जनताको लागि शास्ति हो कि? जब 1.5% सेवा शुल्क लिन्छ, या त त्यो सेवा शुल्कबाट त्यो पैसा तिर्ने या कसरी हुन्छ? यदि सम्बन्धित मान्छेले त्यो पैसा बुझाउँछ भने उसले गर्व गर्ने ठाउँ रहनुपर्छ। एउटा त्यो कुरो। अर्को, अहिले भर्खरै शिक्षक भर्नाको लागि लोकसेवाले सूचना जारी गरेको छ। अनि हिजोको अवस्था एउटा दलितले ऊ दलित कोटामा पनि भर्थ्यो, खुल्लामा पनि भर्थ्यो। एउटा मधेसी दलितले मधेसी दलित पनि भर्थ्यो, दलित पनि फर्म भर्न पाउँथ्यो र खुल्लामा पनि भर्न पाउँथ्यो। तर अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयनको पहिलो बजेटमा आइपुग्दा के कस्ता खालका समीक्षाहरू भयो देशमा कि ऊ एक ठाउँमा मात्र भर्न पाउने। हामी जो सबभन्दा गरिबीको पिँधमा छ, अपमानित जीवन बिताइरहेको छ, त्यसलाई अगाडि बढाउने कुरामा किन सङ्कीर्ण भइरहेको अवस्था छ? यसले के देखाउँछ? अब बिस्तारै संविधानको विपरीत आरक्षण हटाउने कहीँ कतै खेल त भइरहेको छैन। सम्मानीय अध्यक्ष महोदय, हिजो यी जातिहरूलाई एक खालको पेसामा गणना गरेर तेरो यो पेसा, तेरो यो पेसा, त्यो भनेको पनि एउटा हिजो परम्परादेखि आरक्षणको व्यवस्था यही समाजले गरेको थियो। आज सही तरिकाले उसको विकासको निम्ति आरक्षणको कुरा बढिरहँदा उसको विरोध भइरहेको छ, उसको अधिकार कटौती भइरहेको छ। सम्मानीय अध्यक्ष महोदय, यति मात्र होइन, अस्ति हामी सुन्यौँ जिम्मेवार व्यक्तिहरूले आरक्षणबाट पढेका डाक्टरहरूबाट दायाँ खुट्टाको ठाउँमा बायाँ खुट्टाको अपरेसन हुने भन्ने खालको अपमानित कुरो आयो। यसको बारेमा यो देशमा कतिजना डाक्टर आरक्षणमा पढेका छन्, उनले कतिवटा अपरेसन बिगारेका छन्, त्यसको तथ्याङ्क आउन जरुरी छ। न त्यतिकै आरक्षणको विरोध गर्ने हिसाबमा नियति बसेको कुरा बोल्न पाइँदैन। अर्को, 2065 सालमा गण्डक कमान्ड क्षेत्रमा डुबानको सवालको बारेमा ठुलो आन्दोलन भयो। भारत सरकारले 21 बुँदे सम्झौता गर्यो। त्यो 21 बुँदे सम्झौताभित्र थुप्रै काम गर्नुको साथसाथै 2 अरब 93 करोड रुपियाँ क्षतिपूर्ति दिने कुरो सम्झौता गरेको छ। अहिलेसम्म त्यहाँको जनताले त्यो क्षतिपूर्ति पाएका छैनन्। के कुन कारणले पाएनन्? थुप्रा फाइलहरू सम्बन्धित मन्त्रालयमा चाहिँ जम्मा भइसकेका छन्, तर यताबाट ठोस पहल भएको छैन। यसको लागि तत्काल पहल होस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को, विकास कार्यका बारेमा अब तीनटा तहको चुनाव भयो। तल चाहिँ विकास काम तीव्र गतिमा भइरहेको छ, तर अनियमितताको सन्दर्भमा प्रभावकारी अनुगमन छैन। हिजोका प्रवृत्तिहरू अहिले पनि दोहोरिरहेको हामी देखिरहेका छौँ।
माननीय हरिचरण शिवाकोटी, समय 5 मिनट।
महोदय, म विशेष गरेर पहिला हामीले के भइरहेछ विगतमा जे गर्यौँ उद्योगको सम्बन्धमा, जस्तै चिया विकास निगम, चिया विकास निगम सरकारले सबै चियाहरू रोप्यो, भवनहरू बनायो, सारा काम गरेको थियो। पछि सालको 40 लाख कौडीको मोलमा हामीले चाहिँ कसैलाई दियौँ। हेर्नुहोस्, उद्योग सम्बन्धमा वास्तवमा हामीसँग प्रष्ट नीति नभएर होला, निजी, सहकारी र सरकारी तिनै तहबाट उद्योगको विकास गर्दा अत्यन्त राम्रो हुन्थ्यो। तर जब हाम्रो मन्त्री हुन्छ संस्थानमा चाहिँ आफ्ना मान्छे भर्र भर्ना गर्ने सिस्टमको विकास भयो र त्यसबाट पुरा कमिसन खाएर चाहिँ सरकारले 40 लाखमा त्यत्रा त्यत्रा उद्योगहरू सालको 40 लाखमा दिएको छ। यो वास्तवमा दुर्भाग्य हो। त्यस्तै बाँसबाडी छाला जुत्ता कारखाना हेर्नुहोस्, त्यसको मेसिन छ पटनामा, जुत्ता बनाइरहेको छ, त्यो पनि वास्तवमा कमिसनको भरमा हाम्रा मन्त्रीहरूले आफ्ना मान्छे चाहिँ खुरुखुरु नियुक्ति गरेको भरमा त्यो जीर्ण भएर गएका छन् उद्योगहरू। कानुन जबसम्म दरो बनाउँदैनौँ उद्योग सञ्चालन गर्न, वास्तवमा निजी क्षेत्रलाई हेर्दा पनि त्यस्तै देखिन्छ। निजी क्षेत्रले एउटा उद्योग सञ्चालन गर्न सुरु गर्यो, उसले आफू लगानी गरेर म उद्योग गर्छु भन्यो भने त्यसको प्रक्रिया र डकुमेन्ट पुर्याउँदा त्यो मान्छे हैरान हुन्छ, त्यो उद्योगबाट भाग्न खोज्छ। त्यो एउटा हलो जोत्ने किसानले त बिगारेको छैन मुलुक। हेर्नुहोस्, यो मुलुकको ब्युरोक्रेसी र राजनीति गर्ने मान्छेले बिगारेको छ मुलुक। वास्तव त्यहाँबाट सोचिनुपर्छ। मान्छेलाई दुःख दिने प्रवृत्ति एउटा शिक्षण संस्थाको बारेमा म हाम्रो झापैमा भएको र त्यस्ता देशैभरि छन् त्यस्ता शिक्षण संस्थाहरू। सरकार युनिभर्सिटीहरूले शिक्षण संस्था खोल्न, भवन बनाउन सबै गर्न स्वीकृति दिन्छ। उनीहरूले सरकारलाई तिर्ने वर्षको 6 लाख राजस्व तिर्दै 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 आए, एउटा संस्थाले 50 लाख सरकारलाई तिर्यो, अहिलेसम्म सम्बोधन दिएको छैन। कस्तो छ यो मुलुकको कानुन? अहिले बनाउने कानुनहरू किन हामी बनाइरहेका छैनौँ? छिटो छिटो चाहिँ यो मुलुक अब त विद्युतको गतिमा अगाडि नगए यो मुलुक अगाडि जान सक्दैन। कछुवाको गतिमा जाँदा हुने अवस्थै छैन। हेर्नुहोस्, जनताले चाहेको कुरा त्यो छ, हामी किन पुरा गर्न सकिरहेका छैनौँ? एउटा नर्सिङ क्याम्पसमा नर्स पढ्न पाऊँ भन्ने 600 विद्यार्थीले जाँच दिन्छन्, त्यसमा 500 पास हुन्छन्, पढ्न पाउने कतिले? 40 जनाले। खोइ त त्यो विद्यार्थीहरूको अधिकार सुरक्षित भयो। 600 विद्यार्थी नर्स पढ्न पाऊँ भनेर एउटा कलेजमा जाँच दिन्छन्, 500 त पास हुन्छन्, पढ्न पाउँछन् 40 जनाले। बिचरा विद्यार्थीहरूको, हाम्रा युवाहरूको सम्पूर्ण अधिकार हामीले हनन गरेका छौँ, खोसेका छौँ। पढ्न पाउने कि नपाउने उनीहरूले चाहेको कुरा। अस्ति बङ्गलादेशको एयरलाइन्सको घटना हेर्नुहोस्, हाम्रा एमबिबिएस गरेका 19 जना विद्यार्थीहरू एकै चिहान भए, कत्रो मुलुकको नोक्सानी भयो कि भएन कल्पना गर्नु। यी कुरालाई हामीले मध्यनजर गर्दै अब ठिक ढङ्गले चाहिँ नियम कानुन बनाएर अगाडि जानुपर्छ भन्ने कुरा अध्यक्ष महोदय मार्फत अवगत गराउँदै मेरो भनाइ म यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। राष्ट्रिय सभा नियमावलीको नियम 15 मा व्यवस्था भएको विशेष समयमा मान्य सदस्यहरूले बोल्नुभएको विषयमा सम्बन्धित मन्त्रीहरूले जवाब दिनुपर्ने व्यवस्था उपनियम 2 मा भएको हुँदा सम्बन्धित मन्त्रीहरूबाट जवाब दिनका लागि सरकार र सरकारका मन्त्रीहरूको ध्यानाकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको विषयलाई कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब यो बैठक 2075 साल असार 14 गते बिहिबार अपराह्न 1 बजेसम्मको लागि स्थगित हुन्छ।